प्रश्न छ, जीवनमा पाप के हो, पुण्य के हो? साधारण भाषामा त पाप र पुण्यलाई छुट्याउन बडो सजिलो हुन्छ। कहीँ धर्मशास्त्रमा लेखेका कुरा गऱ्यो भने पुण्य हुन्छ, त्यहीँ वर्जना गरिएका कुराहरू गरियो भने पाप हुन्छ भन्ने पनि हाम्रो मनमा सोच छ। ईश्वरको बारेमा हामीले धारणा बनाएका छौँ, प्रेमको बारेमा धारणा बनाएका छौँ, परिवारको बारेमा बनाएका छौँ, व्यक्तिहरूको बारेमा धारणाहरू बनाएका छौँ। यी सबै धारणाहरूको आधारमा हामीले पाप के हो, पुण्य के हो खुट्याउन खोज्छौँ। तर मनुष्यले आजसम्म जति पनि प्रयास गर्यो पाप र पुण्य छुट्याउने खुट्याउने, ती सारा प्रयासहरू आधा आधा मात्रै भए र मनुष्य एकपछि अर्को दलदलमा फस्दै फस्दै गयो, गहिरो दलदलमा फस्दै गयो। यो मनुष्य भनेको अरू कोही पनि होइन, तपाईँ म नै हो। त यो मूल प्रश्न अहिलेसम्म जीवित छ। सम्भवतः मनुष्यले जब पहिलोपटक आँखा खोल्यो, पहिलोपटक बुद्धि चल्यो, पहिलोपटक केही चिन्तन गर्न प्रारम्भ गर्यो, त्यतिखेर पनि उसले सोच्यो होला जीवनमा गर्न लायक के छ। जेलाई हामी गर्न लायक भन्न ठान्छौँ त्यसलाई पक्का पनि पुण्य भनिन्छ र नगर्न लायक जे छ त्यो पनि मनुष्यले बुझ्यो होला, त्यसलाई हामी पाप भन्दछौँ। भगवद् गीताको दृष्टिकोणमा, अध्यात्मको दृष्टिकोणमा पाप र पुण्य हो के त? एउटा अर्को पनि दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई पनि सँगै लिएर आउँ। भनिन्छ नि, परोपकार पुण्याय पापाय परपीडनम। अरूको उपकार गर्नु, परोपकार गर्नु पुण्य हो र अरूलाई दुःख दिनु पाप हो। यो पनि कुरा हामी सुन्छौँ। र मैले मेरो काम गर्दैछु, जस्तो प्रश्नमा आएको थियो, म उद्यमी बन्दैछु, म केही व्यवसाय गर्ने प्रयास गर्दैछु, अथवा म कहीँ जागिर नै गर्दैछु, नौकरी गर्दैछु, कुनै प्रकारको सेवाको कर्म गर्दैछु भने त्यहाँ मेरो मात्रै स्वार्थ होला, मेरो मात्रै काम होला। अब म फेरि मेरो मात्रै मैले काम गरेँ भने त परोपकार भएन। त यो परोपकार कसरी गर्ने? वास्तवमा मैले ईश्वरको नाम जपेँ भने परोपकार हुन्छ कि हुन्न? वा अरू कसैले भन्छन् कि यो जीवनमा ईश्वर मात्रै प्राप्त गर्न लायक एकमात्र विषय हो, त्यो पनि हामीले सुनेका छौँ, पढेका छौँ, देखेका छौँ। जान्ने बुझ्नेहरूले हामीलाई भनेका छन् कि ईश्वर प्राप्ति नै जीवनको एकमात्र ध्येय हुनसक्छ, एकमात्र प्रयोजन हुनसक्छ। यदि यो हो भने ईश्वर प्राप्ति बाहेक अरू सबै कर्म पाप कर्म भए। यदि परोपकारलाई हामीले आधार मान्ने हो भने अरूको उपकारमा गरेका बाहेक अरू सबै कुरा पाप कर्म भए। कसरी छुट्याउने त बडो अप्ठ्यारो छ। ध्यान दिनु होला, सृष्टिको प्रारम्भमा पनि त्यति नै असजिलो थियो, अप्ठ्यारो थियो जति आज छ। त्यसकारणले बडो सूक्ष्म आँखाले यो विषयलाई हेर्नुपर्छ। कुन आँखाले हेर्नुपर्छ? श्रीमद् भगवद् गीताको आँखाले हेरौँ। श्रीमद् भगवद् गीताको आँखामा वा सन्तहरूको, गुरुहरूको आँखामा यो विषय सजिलो छ, कठिन छैन। हामीले जटिल बनाएको मात्रै हो। पुण्य के हो? म भित्र रहेका जति पनि प्रतिभाहरू छन्, म जे बन्न जन्मेको हुँ त्यो बन्न सक्ने बाटोमा लागेका सारा कर्महरू पुण्य कर्म हुन्, सारा कर्महरू। र पाप के हो? म भित्रका सम्भावनाहरू एकातिर, म अर्को बाटो हिँड्नु पाप हो। त्यो त्यतिखेर पनि सत्य थियो, आज पनि सत्य छ, किनभने यो ध्रुव सत्य हो, सनातन सत्य हो। र भगवान कृष्णले गीतामा अर्जुनलाई आफूभित्र रहेको परम पद खोज्न, ऊभित्र रहेको प्रतिभा खोज्न प्रेरित गर्नुभयो। अध्याय 1 देखि अध्याय 18 सम्म, पहिलो श्लोकदेखि 700 श्लोकसम्म। र जुन ऋषिहरूले भन्नुभयो परोपकार पुण्य हो र अरूलाई दुःख दिनु पाप हो, यसमा पनि धेरै ठुलो गरिमा छ। तर परोपकार शब्दको अर्थ त्यो होइन जुन हामीले बुझेका छौँ। हामीले के बुझ्छौँ? अरूको उपकार गर्नु पर उपकार हो भन्ने बुझ्छौँ। तर ऋषिले के बुझ्छन्, जसले लेखे यो, महर्षि व्यासले जसले यो परिकल्पना दिनुभयो, उहाँले के बुझ्नु भएको छ? मेरो शरीर पनि पर हो, शरीरको उपकार नगर्नु पनि पाप हो, किनभने म त चेतना हुँ, म त भित्रको निश्चल आत्मा हुँ, त्यो बाहेक सबै कुरो पर हो। मेरो शरीरमा ध्यान नपुर्याउनु पनि परोपकार नगर्नु हो।
मेरो मनमा, मेरो बुद्धिमा ध्यान नपुर्याउनु पनि परोपकार नगर्नु हो। यो चाहिँ महर्षि व्यासले बुझ्ने शैली भन्दैछु तपाईँलाई। हामीले बुझ्ने शैली त आफू बाहेक अरू सबै मान्छेलाई पर भन्छौँ हामी। म बाहेक अरू सबै मान्छे पर हुँदैनन्। म के हुँ? म भित्रको चेतना चाहिँ म हुँ। चेतना बाहेकको अरू सबै कुरा पर हो। यो दृष्टिकोणले हेऱ्यौँ भने अझ सजिलो हुन्छ। अब मैले परको परिभाषा बुझेँ, आफ्नो चेतना बाहेक जुन मूल चेतना छ, जुन निश्चल चेतना छ, जुन सनातन चेतना छ म भित्र, जुन बोधको केन्द्र छ, त्यो बोधको केन्द्र मैले जे गरे पनि जे नगरे पनि त्यो सदा जीवित रहन्छ। जुन कुटस्थ छ, जुन साक्षी छ, त्यो जीवित रहन्छ। मैले गर्ने सारा प्रयास परमाथिका प्रयासहरू हुन्। यदि मैले आफ्नो लागि जागिर गर्छु, घर परिवारलाई पाल्छु भने पनि अध्यात्मको भाषामा यो परोपकार नै हो, यो भाषामा है। त्यस कारणले यी सबै कुरालाई हामी एकै ठाउँमा ल्याउँ, संश्लेषण गरौँ र बुझौँ मूल मन्त्र के हो। मूल मन्त्र हो, मसँग कति प्रकारका क्षमता छन्। एउटा मेरो शरीरको क्षमता छ, एउटा मेरो मनको क्षमता छ, मेरो बुद्धिको क्षमता छ, मेरा मनका विचारहरू छन्, मेरो बुद्धि छ, त्योभन्दा पनि गहिरोमा मेरो हृदयको क्षमता छ। यो कोही मैले बाहिरबाट नयाँ कुरा ल्याएको होइन है, म भित्रै छ। प्रत्येक मनुष्यभित्र यी क्षमता छन्। यी क्षमता ईश्वरले हामीलाई भरेर पठाएको छ। शरीरको क्षमता पनि छ, शरीर स्वस्थ हुन सक्छ, मन छ, बुद्धि छ, विचार छ, विवेक छ, मेरो आफ्नो सोच छ, मेरो दृष्टिकोण छ, त्यो पनि क्षमता मसँग रहेछ। त्योभन्दा पनि अलिक गहिरोमा मेरो हृदयको भावना छ, सबैलाई मैले आफ्नो देख्न सक्ने, आफ्नो हृदयमा अटाउन सक्ने, सबैसँग मिठो सम्बन्ध राख्न सक्ने पनि क्षमता मसँग छ। त्यो प्रतिभा पनि मसँग छ। त्यो प्रतिभा पनि मेरो हो, त्यो पनि मेरो मूल पुँजी हो, त्यो पनि मेरो मूल सम्पत्ति हो। र त्योभन्दा पनि अझ गहिरोमा आफैलाई चिन्ने वा आफूभित्र रहेको बोधको केन्द्रको साक्षात्कार गर्ने, ईश्वरको साक्षात्कार गर्ने त्यो प्रतिभा पनि मसँगै छ। यी सबै प्रतिभाहरूलाई उजागर गर्न मिल्ने कुनै पनि कर्म पुण्य कर्म हो। र यी प्रतिभालाई उजागर गर्न नसक्ने प्रकारले म बाँच्न थालेँ, मैले मेरो आफ्नो सम्भावनालाई हेर्न छोडेँ, म पर पर मात्रै हेर्न थालेँ, म भित्र के के हुनसक्छ त्यो हेर्न छोडेँ भने म निरन्तर पापमा जान्छु। एउटा दुईटा उदाहरणले बुझ्नु होला। जस्तो साधारणतया काठमाडौँको हामी उदाहरण लियौँ। काठमाडौँमा बस्नु, आफ्नो घरबार गर्नु, भोजन गर्नु, परिवार चलाउनु आम मान्छेको भाषामा यो पुण्य कर्म नै हुनसक्छ अथवा साधारण कर्म होला। यहाँ बसेर मैले केही परोपकार गरेँ, केही सेवा गरेँ, निश्चित रूपमा पुण्य कर्म त भयो। तर अध्यात्मको दृष्टिमा यो पाप कर्म पनि हुनसक्छ यहाँ बस्नु। किन? यो खाल्डोमा जहाँ 70 लाख मान्छे अहिले भइसके, त्यहाँ बसेर यो नपुगेको ढल, नपुगेको सडक, नपुगेको पानीमा एउटा अर्को बोझ थप्नु ईश्वरको दृष्टिकोणमा पाप कर्म हो। किन? ईश्वरले मलाई बुद्धि पनि दिएको छ, ध्यान दिनु होला। मैले मेरो बुद्धिको उपयोग चरम सीमासम्म नगरिन्जेलसम्म जीवनबाट मुक्ति सम्भव छैन। मलाई मेरो शरीर दिएको छ, शरीरको पनि मैले पुरै उपयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो र मैले स्वास्थ्यको अनुभूति गर्नु पर्यो। मलाई बुद्धि दिएको छ, विवेक दिएको छ, त्यो बुद्धि विवेक प्रयोग गरेर मैले जे गर्न सक्छु, मैले जति गर्न सक्छु। मैले पल्लो गाउँमा हत्या हिंसा भइरहेको छ, म यहाँ चुपचाप लागेर बसेँ, रामनामी ओढेर ध्यान गरेँ, हरिभजन गरेँ, के यो मेरो लागि पुण्य हो कि पाप हो? साधारण मान्छेको आँखामा यो पुण्य हो, असाधारण मान्छेको आँखामा यो पाप हो। ध्यान दिनु होला। ईश्वर भजन गर्छु भने पनि मैले पुण्य गर्छु भन्ने जरुरी केही पनि छैन, आवश्यक केही पनि छैन। किनभने अध्यात्म धर्म बडो विहङ्गम दृष्टिकोण हो जीवनको, यसमा सबै कुरा अट्छ। मैले मसँग भएको बुद्धिको सदुपयोग पुरै गरेको छ कि छैन, मसँग जति पनि क्षमताहरू छन् ती सबै क्षमताहरूको सदुपयोग गरेको छ कि छैन? एक एक कुराको सदुपयोगले मात्रै ममा पूर्णता आउँछ। पूर्णता यसै आउँदैन जीवनमा। मसँग जे छ म हेर्दै गएँ, ए म हाँस्न पनि सक्दो रहेछु नि, म जति हाँस्न सक्छु त्यति हाँसेँ, बल्ल पूर्णता आउँछ। जति खुसी हुन सक्थेँ म त्यति खुसी भएँ। अब मलाई संसारमा कसैले नभनोस्, ईश्वरले नभनोस् त योभन्दा बढी खुसी हुन सक्थिस्, आधा खुसी भएर किन फर्किस् भनेर नभनोस्। त्यसले मलाई, त्यसले भन्छ, ध्यान दिनु होला, त्यसले भन्छ। जति खुसी हुन सक्थेँ त्यति भएँ म। अरूलाई पनि जति खुसी बनाउन सक्थेँ म त्यति बनाएँ। मैले नसक्ने दायरा के हो त्यो मलाई मात्रै थाहा छ। र आज मैले जे नसक्ने भन्दैछु, भोलि मेरो बुद्धिको विकास भयो, मेरो हृदयको विकास भयो, मेरो भक्तिको विकास भयो भने अझ बढी गर्न सक्ने हुन्छु म। अझ मेरा नयाँ नयाँ क्षमता जन्मिन्छन्। आज मसँग केही हजार मात्रै छ, मैले त्यो केही हजारले धेरै काम गर्न नसकौँला, तर म अलिकति विकसित हुँदै गएँ, धेरै मान्छेले मलाई चिन्न थाले, धेरै मान्छेसँग, धेरै मानिसहरूसँग मेरो सम्पर्क बढ्यो, सम्बन्ध बढ्यो। अब अलि धेरै धन पनि मैले परिचालन गरेर केही गर्न सक्थेँ, नगरिकन बसेँ भने ईश्वरको आँखामा म पापी हुँ, ईश्वरको आँखामा म पापी हुँ। त्यस कारणले मनुष्यले एउटै प्रश्न गर्ने हो, मानिसले आफूलाई एउटै प्रश्न गर्ने हो, मैले अधिकतम जे गर्न सक्थेँ गरिरहेछ कि छैन अहिले? मेरो जीवन छोटो छ, भोलि भोलि भनेर मैले टार्न सक्दिनँ, मैले केही पनि सार्न सक्दिनँ। अहिलेको यो घडीमा सबैभन्दा सुन्दर उपयोग मेरो के हुन सक्छ त? अहिले म जे गरिरहेको छु के मेरो यो आफ्नो उत्कृष्टतम उपयोग हो कि म योभन्दा पनि बढी गर्न सक्थेँ? यदि योभन्दा पनि बढी गर्न सक्थेँ, योभन्दा पनि बढी हुन सक्थेँ, योभन्दा पनि बढी खुसी हुन सक्थेँ, योभन्दा पनि बढी नाच्न सक्थेँ, योभन्दा पनि बढी ध्यान गर्न सक्थेँ र कममा म आफू राजी भइरहेको छु भने ईश्वर चाहिँ राजी हुँदैन। ईश्वरले पूर्णता बाहेक अरू केही पनि चिन्दैन। यो कुरालाई बार बार आफ्नो हृदयमा दोहोऱ्याउँ। ईश्वरले पूर्णता बाहेक केही पनि चिन्दैन, ईश्वरले सिङ्गो फल बाहेक केही पनि चिन्दैन। म सिङ्गो फल बने कि बनिनँ? खोट लागेको फल, दाग लागेको फल ईश्वरलाई चढ्दैन रे, अक्षता मात्रै चढ्छ रे। फल पनि सिङ्गो चढ्छ रे। अक्षता भनेको के हो? नटुटेको, क्षत नभएको मात्रै चढ्छ रे ईश्वरलाई। किन? म मेरो जीवनमा चाहिँ जे गर्न सक्थेँ त्यो नगर्ने, मैले आफ्नो स्वास्थ्य पनि ठिक नबनाउने, मेरो बल बुद्धिलाई पनि पुरा प्रयोग नगर्ने, हृदयको भावनालाई पनि ठुलो नबनाउने, जति गर्न सक्छु त्यति नगर्ने, मेरो चेतनालाई पनि मैले परिष्कृत नगर्ने, अनि म कहीँ बसेर ध्यान मात्रै गरिराखेँ, कहीँ बसेर मैले भक्ति मात्रै गरिराखेँ, कहीँ बसेर मैले राम नाम वा कृष्ण नाम मात्रै जपिराखेँ भने म भित्रको पूर्णता कसरी आउँछ? त्यसकारणले ऋषिहरूको दृष्टिकोणमा पुण्य अत्यन्तै सजिलो छ, पापको परिभाषा पनि सजिलो छ। म अहिले जे छु त्योभन्दा हरेक दिन विराट बन्ने सबै मार्गहरूलाई पुण्य मार्ग भनिन्छ। म अहिले जे छु योभन्दा खुम्चिने, मैले जे अनुभव गरिरहेको छु यो अनुभवको दायरालाई अझ बढी साँगुरिलो बनाउने, साँगुरो बनाउने हरेक कुरालाई पाप कर्म भनिन्छ, हरेक कर्मलाई पाप कर्म भनिन्छ। अब यो प्रश्नसँगै ईश्वरको नाम जप्नु वा ध्यान गर्नु वा ईश्वर प्राप्ति गर्नु खोज्नु पुण्य कर्म हो कि होइन? आजसम्म मनुष्यको मनमा एउटा भ्रम रहिराख्यो। त्यो भ्रम के हो भने मैले ईश्वर पाउनको लागि छुट्टै काम गर्नुपर्छ, परिवार चलाउनको लागि छुट्टै काम गर्नुपर्छ, मन्दिर छुट्टै बनाउनुपर्छ, कार्यालय छुट्टै बनाउनुपर्छ भन्ने भ्रम मनुष्यले पालिरहेको छ अहिलेसम्म पनि। हजारौँ वर्षको मनुष्यको अनुभवले, मनुष्यको इतिहासले यो भ्रम हो भन्ने सिद्ध गरिकन पनि, सिद्ध भइसकेपछि पनि हामी यति साधारण सत्यलाई पनि नजरअन्दाज गरेर बाँचिरहेका छौँ। जसरी मनुष्य छ नि, मनुष्यले आफ्नो क्षमता लगाएर, पूरा क्षमता लगाएर जे पनि गर्न सक्छ, पूरा क्षमता लगाएर जीवनमा जुन पनि विधामा डुब्न सक्छ, ती सारा विधाले जीवनमा पुण्य ल्याउँछन्, पूर्णता ल्याउँछन्। वास्तवमा पुण्य भन्ने शब्द पूर्ण भन्ने शब्दको अपभ्रंश हो। मूलमा पुण्य भन्ने शब्द छैन, पूर्णलाई नै पुण्य भनिएको हो। बिस्तारै भन्दै भन्दै गएर पुण्य भनिएको हो। यो पूर्ण नै हो। र पूर्ण बन्न खोज्ने मनुष्यले, पूर्ण बन्न खोज्ने मानिसले के गर्छ? मैले के काम गरेँ भने म बढी पूर्ण हुन सक्छु र मेरो पूर्णतामा निश्चित रूपमा आफ्नो लागि मात्रै केही गरेँ, मेरो निजी हितको लागि मात्रै केही गरेँ भने धेरै पूर्ण हुन सक्दिनँ। धेरै मान्छेको हितको लागि गरेँ, समाजको लागि गरेँ, अरूको लागि पनि गरेँ, पर जुन पुरानो परिभाषा छ परको लागि पनि गरेँ भने मैले पुण्य गरेको हुन्छु भन्ने मैले बिस्तारै बुझ्न थालेँ भने धेरैभन्दा धेरै मान्छेलाई फाइदा हुने। जति मैले कर्म गर्न सक्छु त्यो कर्म मेरो लागि पुण्य कर्म हुन थाल्छ। र म यदि बसेर ध्यान गरेँ, भक्ति गर्न थालेँ भने पनि केही दिनमा मेरो ध्यानले, मेरो भक्तिले म भित्रको प्रतिभा देखाउनुपर्छ। ईश्वरको नाम मैले जपेँ, राम राम जपेँ, कृष्ण कृष्ण जपेँ वा अल्लाह अल्लाह मैले भने भने पनि केही दिनमा म भित्र के के सम्भावना रहेछन्, म के गर्न सक्ने रहेछु भन्ने कुरो मैले स्पष्ट रूपमा देख्न थाल्नुपर्छ। यदि मैले देखिनँ भने मेरो भक्तिमा, मेरो अर्चनामा कमी रहेछ भन्ने बुझिन्छु। त्यसकारणले तपाईँ कर्मबाट प्रारम्भ गर्नुहोस् या ध्यानबाट प्रारम्भ गर्नुहोस्, एउटै ठाउँमा पुग्नुहुन्छ। मूल बिन्दु एउटै छ, त्यो बिन्दुको नाम हो पूर्णता। कसरी मैले पूर्णताको अनुभव गर्न सक्छु? हरेक कुरामा भोजन गर्दा म पूर्ण रूपमा सन्तुष्ट कसरी हुन सक्छु, पूर्ण स्वाद कसरी लिन सक्छु? पानी पिउँदाखेरि केवल पानी मात्रै पिएको छैन, त्यो पानीको माध्यमबाट मैले पूर्णताको अनुभव कसरी गर्न सक्छु? कसैसँग म प्रेममा छु, त्यो प्रेमको माध्यमबाट म पुरै पूर्ण कसरी हुन सक्छु, त्यो प्रेममा पुरै डुब्न कसरी सक्छु म, त्यो हेरौँ। र मैले कसैसँग कुरा गरिरहेको छु, कसैसँग सम्बन्ध बनाइरहेको छु, व्यवसाय गरिरहेको छु भने पनि त्यो व्यवसायको माध्यमबाट म भित्रको क्षमता झल्किरहेको छ कि छैन, कि मैले आफूलाई चाहिँ सानो सानो बनाएर लगिरहेको छु, त्यो मैले हेरौँ। र जुन दिन मैले हरेक विधामा आफू बढ्दै बढ्दै गएको अनुभूति गर्न थाल्छु, त्यस दिन भित्र गहिरोमा मेरो भित्री हृदयमा ध्यान पनि भक्ति पनि आफै जन्मिन थाल्छ। ध्यानले पूर्णता जन्माउँछ, पूर्णताले ध्यान जन्माउँछ। कर्मयोगले पूर्णता जन्माउँछ, पूर्णताले कर्मयोग जन्माउँछ। भक्तिले पूर्णता जन्माउँछ, पूर्णताले भक्ति जन्माउँछ। यदि ध्यानले भक्तिले मेरो जीवनमा पूर्णता जन्माइरहेका छैनन्, मलाई सानो बनाइरहेका छन्, हिजो अस्ति मैले जे गर्न सक्छु भन्ठानेको थिएँ त्यति पनि गर्न नसक्ने हुँदै गइरहेको छु, मेरो दायरा सानो भइरहेको छ भने म गलत बाटोमा परिरहेको छु भन्ने मैले बुझे हुन्छ। अर्को एउटा प्रश्न पनि छ यसैसँग जोडिएको कि जीवन विज्ञानमा उद्यमशीलतालाई यति धेरै जोड किन दिनुहुन्छ? उद्यमशील बन्नुभन्दा रामनाम जप्नु वा ध्यान गर्नु बढी उपयुक्त हो कि होइन? फेरि पनि यो मनुष्यलाई दुई भागमा विभाजन गर्ने प्रश्न हो, ध्यान दिनुहोला। मनुष्य अविभाजित हो, हामी अविभाजित हो, म एउटै हुँ। म काम गर्दा पनि मेरो पुरै प्रेम त्यो काममा हाल्न सकौँ र प्रेममा पनि मेरो कर्मलाई पुरै हाल्न सकौँ। त्यस्तो काम मैले खोजौँ जहाँ मेरो हृदय 100% राजी हुन्छ, जहाँ मेरो हृदय कुनै टुटेको अनुभव गर्दैन। त्यस्तो कर्म मैले खोजौँ मेरो जीवनमा जहाँ मैले प्राण लगाउन सक्छु, हात खुट्टाको मात्रै कुरै आएन, हात खुट्टा मात्रै लगाएर कर्म मैले गर्न थालेँ भने त्यो कर्मले मलाई पूर्णता दिन्न। जेसुकै कर्म होस्, म कहीँ गएर जागिरमा छु, कुनै पेसामा छु, कुनै व्यवसायमा छु म भने पनि म केवल शरीर मात्रै मेरो कार्यालयमा नपुर्याउँ, त्यो अपूर्ण कर्म हो। 1 घन्टा ध्यान गर्ने, 23 घन्टा अपूर्ण कर्म गर्ने, 1 घन्टा ठुलो कि 23 घन्टा ठुलो, कुनको वजन धेरै होला? 1 घन्टा भक्ति गर्ने, 23 घन्टा अरू अरू काम गर्ने, कुनको वजन धेरै होला?
अरू कामले जित्छ, भक्ति हार्छ, हारिरहेछ भक्ति। हाम्रो अनुहार, हाम्रो अनुहारको चिन्ता, हाम्रो तनाव र आजसम्मको हाम्रो इतिहास हेर्दाखेरि सारा ईश्वर हारेको, ध्यान हारेको, भक्ति हारेको साक्षी हामी होइनौँ। आजसम्म ईश्वर हारे होइन हामीसित, आजसम्म भक्ति हारे होइन। भक्तिले जितेको भए मेरो के हालत हुन्थ्यो? ध्यानले जितेको भए म कहाँ पुग्थेँ होला? त्यसकारणले द्वैतमा विभाजन गर्ने हरेक सिद्धान्त गलत हुन्, हरेक सिद्धान्तमा पाप छ, ध्यान दिनुहोला। र हामीले उद्यमशीलतामा बढी जोड दिएका छौँ, किनभने उद्यमशील व्यक्ति भयो भने प्रत्येक व्यक्ति आफ्नो बल, आफ्नो शक्तिलाई प्रयोग गर्न थाल्छन् र तपाईँ उद्यमी बन्नुभयो भने धेरै व्यक्तिलाई कर्ममा लगाउन सक्नुहुन्छ। धेरै व्यक्ति आफ्नो आलस्यबाट माथि उठ्न थाल्छन्, तमसबाट माथि उठ्न थाल्छन्, तपाईँ परोपकार आफै गर्न थाल्नुहुन्छ। उद्यमशीलता सबैभन्दा राम्रो परोपकार हो। मैले त बार बार भन्ने गरेको छु, 1000 व्यक्तिको सेवा गर्नुभन्दा एउटा उद्यमीको सेवा गर्नु अझ राम्रो हुन्छ, किनभने एउटा उद्यमीले हजारौँको सेवा गर्न सक्छ। त्यो एउटा उद्यमी मैले जन्माइदिएँ भने हजारौँको सेवा आफै गरेँ मैले अब। र यहाँ मेरो बुद्धिको जबसम्म म पूर्ण प्रयोग गर्दिनँ, मेरो बुद्धिको अन्तिम सिमाना म छुन्न, मेरो स्वास्थ्यको अन्तिम सिमाना जबसम्म म छुन्न, मेरो हृदयको भावको पनि, मेरो हृदयको प्रेमको पनि अन्तिम सिमाना जबसम्म म छुन्न, तबसम्म पूर्णताको मैले अनुभव गर्न सक्दिनँ। म रोए पनि यति रोउँ कि आँसुको सम्भावना सकियोस् जीवनमा। म हाँसे पनि यति हाँसौँ कि योभन्दा बढी हाँस्न सक्ने ठाउँ नबचोस् मेरो लागि। आधा आधा गर्ने मान्छेहरू सदा पाप नै गरिरहेका हुन्छन्। कहीँमा आधा गर्दै नगरौँ, म जे गर्छु त्यसलाई पुरा गरौँ, त्यसमा मेरो पुरा प्राण लगाउँ। मैले गरेको कामले पुरा हुन्छ कि हुँदैन, त्यो काम सफल हुन्छ हुँदैन, त्यतातिर ध्यान नै नदिउँ। सफलता असफलता भक्तिसँग, धर्मसँग, अध्यात्मसँग सम्बन्ध राख्ने विषय नै होइनन्। मैले मसँग भएको पुरै लगानी गरेको छ कि छैन? मेरो घरमा परिवार छन्, परिवारको माझमा परिवारसँग म कति प्रेममा छु, अड्कली अड्कली प्रेम गरिरहेको छु मैले, कि म आफूलाई लुटाइरहेको छु त्यहाँ? कुनै दिन म परिवारसँग प्रेममा बस्दा बस्दै प्रेमको घडीमा नै मेरो मृत्यु भयो भने ईश्वरले मलाई चाहिँ आधा प्रेम चाहिँ तैँले लुकाएको थिइस् भनेर भन्यो भने फेरि फर्केर आउनुपर्छ म यहाँ। होइन। प्रेममा छु भने म पुरा प्रेममा हुँ, घृणामा छु भने म पुरै घृणामा हुँ। आधाको कुरो सोच्दै नसोचौँ। काम त्यही गरौँ जुन काम गर्दाखेरि मेरो प्राण पनि मैले लगानी गर्न सकौँ। सम्बन्ध बनाउँदा पनि मैले मेरो हृदय लगानी गरौँ। कसैसँग बोल्दा पनि बोल्नको लागि नबोलौँ, आफूलाई भित्रबाट पुरै त्यो व्यक्तिमाथि खनाइदिउँ। मेरो वाणीमा मेरो आत्मा पनि जाओस्, अभिव्यक्त होस्। केवल नबोलौँ म, मेरो वाणीमा मेरो हृदय पनि पोखियोस्, मेरो वाणीमा मेरो हुनु पनि प्रकट होस्। मैले खाएको गाँसमा मैले ईश्वर खाउँ, मैले लिने श्वासमा पूर्णताको अनुभव गरौँ। यो प्रकारको व्यक्ति जब जन्मिन्छ यो पृथ्वी पनि स्वर्ग हुन्छ, छुट्टै स्वर्ग बनाउन जानु पर्दैन। र प्रत्येक व्यक्तिले आफूभित्र पूर्णताको अनुभव गर्छन् र मुक्तिको अनुभव गर्छन्। मुक्ति कुनै मरेर जाने ठाउँ होइन, मोक्ष कुनै मरेर जाने ठाउँ होइन। यो जीवनका बाँधहरूलाई तोडिदिनु, जीवनमा मलाई रोक्ने सोचहरूलाई मैले फाँडिदिनु, यी सोचहरूलाई मैले सिध्याइदिनु र मैले आफ्नो सिमाना बनाउन छोड्नु। कुनै पनि प्रकारको सिमाना मैले बनाउन छोडेँ, असीम जीवन बाँच्न थालेँ म। मलाई कुनै पिंजरा राजी भएन। त्यो पिंजरा जेसुकैको हुनसक्छ, धर्मको पिंजरा हुनसक्छ, राजनीतिको हुनसक्छ, जेसुकै पिंजरा हुनसक्छ। कुनै पनि पिंजरासँग म राजी भइनँ। पिंजरालाई तोडेर मेरो पन्छी जब बाहिर निस्किन्छ, उड्न थाल्छ खुला आकाशमा, मुक्त आकाशमा, त्यस दिन पहिलो पटक पुण्यको अनुभूति गर्छु। र एक पटक मनुष्यले जीवनमा पुण्यको अनुभूति गर्यो भने त्यो अनुभूति यस्तो रूपान्तरणकारी हुन्छ कि यो व्यक्तिलाई कुनै साङ्लाले बाँध्न सक्दैन। भगवान कृष्णको कथा के हो त? कहाँ जन्मिनुभयो? कारागारमा, जेलमा जन्मिनुभयो। र जेलमा जन्मिँदा पनि अवस्था कस्तो थियो? दुवैजना मातापितालाई हतकडी पनि लगाइएको थियो, नेलकडी पनि लगाइएको थियो, साङ्लामा बाँधिएको थियो। साङ्लामा बाँधिएको मातापिताबाट एउटा मुक्त आत्मा कसरी जन्मिन्छ? कसरी होला यो? सम्भव कसरी भयो होला यो? यसलाई हेरौँ त। यो पुरै कथाको दृष्टिकोण के हो भने, भगवान कृष्णको जीवनको दृष्टिकोण, यो पुरै कथाको दृष्टिकोण के हो भने, तिमी भित्रबाट मुक्त हुन चाहन्छौ, तिमी आफ्नो सारा बन्धन तोड्न चाहन्छौ भने कारागार पनि तिम्रो लागि बन्धन होइन। तिम्रो लागि कुनै साङ्लो, कुनै बाहिरको कानुनले दिएको, कुनै तानाशाहले दिएको बन्धन पनि बन्धन होइन। तिमी सारा बन्धन तोड, सारा बन्धनभन्दा माथि उठ तिमी अब, र आफूभित्र हेर निरन्तर, आफूभित्र निरन्तर हेर।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।